आम्मामामामा, बेसी भइसक्यो ल यो मेसेन्जरहरूतिर कल गर्ने है। मेसेन्जरतिर कल गर्ने, कन्टिन्यू कल गर्ने, कन्टिन्यू परेसान गर्नेहरूलाई भन्छु कि मलाई पर्मिसन, मसँग पर्मिसन नलिकन कल नगर्नु होला है। किनभने यति कल गर्छ, यति गर्छ, अहिले काट्छु, अहिले गर्छ, अहिले काट्छु, अहिले गर्छ है, काट्छु, फेरि काट्छु, फेरि गर्छ। के साह्रो हौ, त्यति साह्रो पनि होइन ल, एउटा हुन्छ नि मान्छेको। आम्मामामा, यस्तो दिनु मन लाग्छ नि किमा जस्तो किच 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 पार्नु मन लाग्छ रिस उठेर। किनकि त्यो कलले गर्दा मैले कतिचोटि गाली खाएको छु ड्युटीमा। अरे म ड्युटीमा हुन्छु, कन्टिन्यू फोन गर्छ, कन्टिन्यू गर्छ, काट्छु होइन, एक खेप गर्यो काट्छु, फेरि गर्छ, एक खेप काट्छु फेरि गर्छ। अरे चार पाँच दुई तिन खेप काट्दा त बुझ्नुपर्छ यार, बिजी होला है, काटिरहेछ फोन भनेर। कस्तो मान्छे यार, यति कन्टिन्यू फोन गर्छ, यति कन्टिन्यू फोन गर्छ है। अब नेट बन्द गरेर राखौँ भने ड्युटीमा होइन, हाम्रो चाहिँ हर अब ड्युटीमा चाहिँ अब इम्पोर्टेन्स मेसेजहरू आउँछ है ग्रुपमा, त्यो भएर चाहिँ डाटा पनि अफ गर्न सकिँदैन है। यति फोन गर्छ, अब के इम्पोर्टेन्ट चिज सर्च गरेर हेरौँ भनेको अघि मेसेन्जरमा कल आइरहेको हुन्छ, यति परेसान गर्छ है साथीहरू। सबैजनाले त होइन, कोही कोही यस्तो हुन्छ नबुझ्ने, यति कन्टिन्यू कल गर्छ कि उनीहरूले गर्दा कतिचोटि गाली खानुपर्छ आफूले बिना काममा। अब एटलिस्ट होइन, एकचोटि काट्यो दुईचोटि काट्यो बुझ्नुपर्छ नि, होइन बुझ्दैन, खोइ जानी बुझी गर्छ कि खोइ के हो के भन्नु भन्नु। कसले त यति रिस उठ्छ नि, पाएको भए भेटेको भने किच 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 किमा पारिदिनु मन लाग्छ त्यस्तो मान्छेलाई चाहिँ, जो कन्टिन्यू मेसेन्जरतिर कल गर्छ, एकचोटि दुईचोटि कल गर्छ होइन। मैले कहिले कहिले फेरि फोन पनि रिसिभ गरेर भन्छु म ड्युटीमा छु, बिजी छु भन्छु कि, अन्त मैले रिस उठ्छ। अब त्यस्तो अब बिना मतलबमा गाली खायो भने रिस उठ्छ है, रिस उठ्छ जसलाई पनि होइन। अन्त मैले भन्छु हजुरले किन कल गर्नुभएको, म ड्युटीमा छु। होइन हजुरलाई हजुरको के भन्छ माया गरेर कल गरेको। अरे माया गरेर कल गरेको यसको मतलब यो होइन कि कन्टिन्यू फोन गर्नु होइन, उसलाई परेसान गर्नु। मान्छे भएर मान्छेको समस्या बुझ्नुपर्छ है, समस्या त के बुझ्छ, उल्टा गाली खिलाउने काम गर्छ। के भन्नु साथीभाइहरू यस्तो मान्छेहरूलाई चाहिँ। अन्त कति रिस उठ्छ। अन्त एन्सर दिएन भने के साह्रो निष्ठुरी हो, एन्सरै दिँदैन, के साह्रो यो हो, के साह्रो फुर्के हो, आमामामा। अरे यार मान्छे भएर मान्छेको समस्या नबुझ्ने कस्तो हो। अरे फुर्के भन्नु जे भन्नुहोस्, अरे म कुन स्थितिमा छु, म कुन परिस्थितिमा छु त्यो हजुरहरूलाई थाहा छ? थाहा छैन होइन। राति सुतिरहेको हुन्छु होइन, अब डाटा कहिले कहिले अब ड्युटी गरेर आएर थकिरहेको हुन्छु, अब मोबाइल चलाउँदा चलाउँदा सुति पठाउँछु होइन, ए ठिकै छ अब सुति पठाउँछु। बिहानै 3 बजी कानमै फोन बज्छ, अब निद्रा टुट्यो। के भन्नु त्यस्तो मान्छेहरूलाई भन्नुहोस् त साथीहरू, कानमै फोन बज्छ,